हाल नेपालमा तेलको जुन मूल्य बढेको छ खाने तेलको, अब तोरीको तेल चाहिँ खुद्रामा चाहिँ 400 रुपियाँ लिटर, 350 लिटर चाहिँ सनफ्लावर तेलको चाहिँ जुन मूल्य बढेको छ, यसले गर्दाखेरिमा चाहिँ प्रत्येक भान्सा चाहिँ महँगो भएको छ, जनजीविकामा एकदम नकारात्मक असर परेको छ र यस समस्यालाई कसरी समाधान गर्नेतर्फ भन्नेतर्फ चाहिँ हामीले सोच्नुपर्ने बेला आएको छ। र अब कसो गर्ने के गर्ने भन्ने चिन्ता त अब सरकारलाई हुनुपर्ने हो। अब यो चिन्ता गर्दाखेरिमा चाहिँ अब तराई पहाड र उच्च पहाडको लागि बेग्ला बेग्लै रणनीति लिएर चाहिँ सरकारले अगाडि बढ्नुपर्ने देख्छु। र मुख्य गरेर अब अहिले हाम्रो नेपालको चाहिँ जम्मा 14,50,000 हेक्टरमा चाहिँ धान खेती भएको देखिन्छ र धानमा चाहिँ जहिले पनि 11% चाहिँ ब्रान हुन्छ। 11% ब्रानमा चाहिँ 20% ब्रानको चाहिँ 20% चाहिँ तेल हुन्छ, विशेष गरेर उसिना चामलहरूमा। उसिना गर्दा फाइदा के छ भने यो लामो समयसम्म भण्डारण गर्न पनि सक्यो, नबिग्रिने, किरा नलाग्ने र अर्को कुरो तेल पनि बढी आउने। त्यसले गर्दाखेरिमा त्यो हाम्रो चाहिँ 14,50,000 हेक्टरमा 3.2 टन प्रति हेक्टरको दरले यदि हामीले धान खेती गरेको तथ्याङ्क सही हो भने हामीलाई चाहिँ 1 लाख टन चाहिँ तेल चाहिँ त्यसबाट आउँछ। तेल निचोरेर आएको जुन पिना हो त्यो पिनालाई चाहिँ हामीले चाहिँ पशु आहारमा चाहिँ प्रयोग गर्छौँ। म विराटनगरमा एउटा चाहिँ मिलको मालिक भएर चलाउँदाखेरिमा चाहिँ मैले गरेको अनुभव अनुमानमा चाहिँ अब राम्रो पोटिलो दाना लागेको सिंचित एरियामा खेती गरिएको धान छ भने 40 केजी धानमा चाहिँ 27 केजी चामल बस्छ र बाँकी चाहिँ के भने चाहिँ 11% चाहिँ टोटल धानको चाहिँ 11% चाहिँ ब्रान आउँछ। त्यो ब्रान चाहिँ दुई किसिमबाट हुन्छ। पहाडमा चाहिँ सुँगुरको आहारमा चाहिँ ब्रान चाहिँ सिधै दिने गरेको थियो भने विराटनगरतिर चाहिँ सोलभेन्ट फ्याक्ट्रीले लाने र त्यो ब्रानको चाहिँ तेल जाँचेर तेलमा चाहिँ कति कति तेल छ त्यो ब्रानमा त्यो जाँचेर अनि त्यसपछि त्यसको आधारबाट ब्रानको पैसा दिने गरेको थियो। र अब त्यो ब्रानकोबाट चाहिँ आउने चाहिँ मुनाफा एउटा भयो। हामीले इन्डियाबाट चाहिँ सिधै उसिना चामल ल्याउँदाखेरि त्यो ब्रानबाट आउने जुन तेल छ जो करिब करिब इन्डियाको अहिले 28 अरब रुपियाँको जुन चामल हामीले आयात गरेका छौँ यसपालि, र त्यो चामल आयातलाई दृष्टिगत गर्दाखेरिमा 30,000 टन चाहिँ हामीले तेलको चाहिँ घाटा पर्छ। त्यसबाट 30,000 टन तेल चाहिँ हामीले चामलको त्यो ब्रानबाट आउने तेल घाटा पर्छ। त्यस्तो पनि छ एउटा। अर्को कुरा अब तेलमा चाहिँ आत्मनिर्भर बन्नलाई डडेलधुरामा पनि एउटा चाहिँ भटमास, त्यहाँ भटमास खेती प्रशस्त मात्रामा हुन्छ, भटमास खेती गर्ने अनि त्यो भटमासलाई बेचेर चाहिँ चामल किन्ने। अब त्यसको मूल्यले कति भ्याउँछ, एक भटमास बराबर 2 चामल हुनसक्छ कि अब कति हुन्छ मूल्य हेरेर। अब चाहिँ हाम्रो चाहिँ तराईको लागि रणनीति के हुनसक्छ भनेदेखिलाई इन्डियाबाट भरसक चाहिँ नेपालको एक गेडो चामल पनि बाहिर जान नदिने, सबै उसिना गरेर त्यसको चाहिँ ब्रान्डबाट तेल निकाल्ने र इन्डियाबाट सकेसम्म चाहिँ कच्चा धान किनेर त्यसलाई उसिना गरेर त्यसको ब्रान्डबाट पनि हामीले चाहिँ तेललाई चाहिँ निकाल्ने त्यो गर्न सकिन्छ। यदि इन्डियाले हामीलाई कच्चा धान दिँदैन भने हामीले चाहिँ उत्तरतिरबाट कम्बोडिया अथवा नभए यो म्यानमारबाट पनि धान ल्याएर पनि गर्न सकिन्छ। तर अब हामीसँग सिगात्सेदेखि लिएर केरुङसम्मको रेल त छैन। यदि भयो भनेदेखिलाई चाहिँ त्यो पनि एउटा सम्भावना छ। र तराईमा गर्न सकिने भनेको एउटा पाम हो, पाम र नरिवल। अब पाम चाहिँ इन्डियामा चाहिँ अहिले 21 लाख हेक्टरमा चाहिँ पाम लगाउने भन्ने इन्डियाले रणनीति लिएको छ र पामको तेलमा आत्मनिर्भर हुनलाई, किनभने पामको चाहिँ तेल उत्पादन तोरीको भन्दा 7 दोबर बढी हुने हुन्छ। र साथसाथै के छ भनेदेखि हैदराबादमा चाहिँ यो पामको चाहिँ बिरुवा चाहिँ 10 रुपियाँ आइसी प्रति गोटाको दरले वितरण गरिरहेछ भारत सरकारले र एउटा 15 फिटको दूरीमा लगाउने भनेर सिफारिस गरिरहेछ। र विशेष गरेर आसाममा यसले किनभने गर्मी र चाहिँ के भने ओसिलो हावापानी यसले मन पराउने भएको हुनाले त्यतातिर चाहिँ यिनीहरूले जोड गरिरहेछन् भने हामीले पनि हाम्रो चाहिँ मेची, कोशी, सगरमाथा, जनकपुरसम्मका चाहिँ जुन सडक छेउका जति पनि नदी छेउका जति पनि जमिनहरू छन् ती जमिनमा हामीले मजासँगले पाम खेती गर्न सक्छौँ, नरिवल खेती गर्न सक्छौँ। एक इन्च जग्गालाई पनि नछोडेर खेर गएका सम्पूर्ण जग्गामा यदि हामीले पाम र नरिवल गर्न सक्यौँ भने पनि हामीले एउटा चाहिँ राम्रो चाहिँ के भने तेलको चाहिँ हाम्रो चाहिँ आत्मनिर्भर हुन सक्ने सम्भावना छ र तेलको उत्पादन बढाउन सक्ने सम्भावना छ। किनभने मूल्य बढ्यो, धेरै बढ्यो, एउटा कुरो त्यो हो भने दोस्रो कुरो चाहिँ।
मध्य पहाडको लागि चाहिँ के गर्न सकिन्छ भने एउटा भटमास भइगयो, जुन डडेलधुराले गरिरहेछ तेल निकाल्ने काम भटमास खेती गरेर। दोस्रो चिउरी, चिउरी पनि चिउरीको तेललाई पनि त्यस चिउरीको पिना चाहिँ यो रातो कमिला भगाउनलाई साह्रै राम्रो साधन पनि हुन्छ, मल पनि हुन्छ भने चिउरीको फल खाना भयो, बोटले चाहिँ के भने कार्बन चुसेर लिने भएको हुनाले 20 देखि 21 किलोग्राम 20 किलोग्राम प्रति वर्ष प्रति बोटको दरले चाहिँ कार्बन चुसेर लिने एउटा छँदैछ। र दोस्रो कुरो चाहिँ के भने यो चिउरीको चाहिँ तेल चाहिँ हामीले जर्मनीमा चाहिँ हामीले चाहिँ हाम्रो तेल चाहिँ गइरहेछ, विशेष गरेर सौन्दर्यको सामान बनाउन, कपालमा लगाउने तेलदेखि लिएर विभिन्न कामहरूमा चाहिँ यो प्रयोग भएको हुने भएको हुनाले चिउरी भटमास यो हामीले चाहिँ यो खेती गर्न सकिन्छ। र साथै अब मध्य पहाड र तराई दुइटैको लागि चाहिँ अब सरसौँ र तोरीको चाहिँ के भने खेतीलाई बढावा दिन सकिन्छ। सरसौँको उत्पादन तोरीको भन्दा अलिक बढी छ, त्यसलाई पनि अगाडि बढाउन सकिन्छ भने चिउरीको अनि भटमासलाई पनि अगाडि बढाउन सकियो। र उच्च पहाडको कुरा गर्ने भने जैतुन र तपाईँ त्यो ओखर हो, कर्णालीमा सबै ओखरको तेल खान्छन्। ओखरका हडे ओखर जम्मा गरो, त्यसलाई फुटो, दिउल निकालो, दिउललाई पेलेर तेल निकाल्छन्, त्यही तेल खान्छन् धेरैजसो कर्णालीमा। र त्यसको साथै जैतुनको तेल पनि विश्वको सबभन्दा महँगो तेल हो। त्यसको चाहिँ के अरे त्यो जैतुन लगाएको क्षेत्रलाई बढाएर पनि त्यसको चाहिँ उत्पादन बढाउन सकिन्छ। र यो विशेष गरेर बाजुरा र पश्चिमी बाजुरा बझाङ जस्ता जिल्लाहरूमा, डोल्पाहरू कर्णालीमा जिल्लाहरूमा चाहिँ यसको खेती गर्न सक्ने सम्भावना धेरै छ। तर के भने खासै धेरै विस्तार चाहिँ हुन सकेको छैन। त्यसलाई चाहिँ विशेष गरेर सामुदायिक वनले पनि यसलाई चाहिँ विशेष जोड दिनुपर्छ। अब यसको चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ अब के अरे भटमासबाट तेल निकाल्ने, अब त्यस्तै गरिकन मकै छ अर्को तेस्रो मध्य पहाडको लागि, मध्य पहाड उच्च पहाड भनौँ, उच्च पहाड भन्दा पनि मध्य पहाडको लागि चाहिँ मकैको जुन एउटा जुन उम्रिने भाग हुन्छ त्यसलाई चाहिँ जर्म भन्छ। त्यो उम्रिने भागमा 45 देखि 50% प्रतिशतसम्म त्यसमा तेल हुन्छ र मकैको तेल पनि महँगो तेल मानिन्छ। त्यस कारणले गर्दा त्यसबाट पनि तेल निकाल्न हामी सक्ने सम्भावना छ। र यी सबबाट तेल निकालेर तेलको व्यवस्थापन गरेर हामीले चाहिँ निर्यात गर्न सक्यौँ भने हाम्रो वैदेशिक मुद्राको जुन अहिले सञ्चित छ त्यसलाई अझ बढाउन सकिन्छ। हाम्रो निर्यात बढाएर पनि हाम्रो चाहिँ वैदेशिक मुद्राको सञ्चित बढाउन सकिन्छ। यसको लागि सरकारले गर्नुपर्ने भनेको चाहिँ मुख्य गरेर लाभ लागत विश्लेषण गर्ने अथवा चाहिँ लगानीमा सहजता दिने, उद्योगहरूलाई प्रोत्साहन दिने। अब केही गर्न सकेन भने पनि एउटा उद्योग सरकारले नै खोलेर त्यसका सेयरहरू चाहिँ जनसाधारणमा लैजाने र सहकारीहरूलाई पनि त्यसमा चाहिँ सहकार्य गर्न लगाएर पनि हामीले चाहिँ उद्योगहरू खोल्नु पर्यो, रोजगारीका अवसर सिर्जना गर्नु पर्यो। र चाहिँ के भने भरिसके चाहिँ हामीले चाहिँ उत्पादनमा चाहिँ अटोमेटिक संयन्त्र लगायो भने मानव संसाधनबाट हुन सक्ने जुन एउटा चाहिँ व्यवधान हो त्यसलाई पनि कम गर्न सकिन्छ। बरु चाहिँ यसका भ्यालु चेनमा अब विभिन्न मान्छेहरूले रोजगारी पाउने त छँदैछ, त्यसलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। र यसरी चाहिँ हामीले चाहिँ तेलमा आत्मनिर्भर मात्र हुने होइन कि त्यसलाई हामी निर्यात गर्न सक्छौँ भन्ने चाहिँ एउटा चाहिँ आधारहरू छ। यसमा चाहिँ के भने सम्बन्धित निकाय लाग्नु पर्यो, ब्याङ्कहरू लाग्नु पर्यो, लगानीकर्ताहरू लाग्नु पर्यो र सरकारले पनि यसमा चाहिँ प्रोत्साहन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र विशेष गरेर तराईका पश्चिमी तराईमा चाहिँ सरसौँ लगाउने कुराहरूमा चाहिँ जोड दिनु पर्यो। पूर्वी तराईमा चाहिँ नरिवल के भन्छ भने पाम लगाउनपट्टि बल गर्नु पर्यो। र यस प्रकारले चाहिँ हामीले चाहिँ हाम्रो तेलमा आत्मनिर्भर हुन सक्ने सम्भावना प्रशस्त छ। यस मौकालाई चाहिँ मनन गर्नुपर्ने जस्तो मलाई लाग्छ। मध्य पहाडमा चिउरी लगाउँदाखेरि चाहिँ ग्राफ्टेड बिरुवाहरू लगाउनुपर्छ। यसले गर्दाखेरि के हुन्छ भनेदेखि यो चिउरीको बोटले उत्पादन चाँडो दिन्छ, अर्को कुरो नजिक नजिकमा लगाउन सकिन्छ र अर्को कुरो के भने यसलाई स्याहार सम्हार गर्न पनि सजिलो हुने हुनाले मध्य पहाडमा चिउरी लगाउँदाखेरि पनि जहिले पनि कलमी गरिएका बिरुवाहरू नै लगाउनु पर्दछ। त्यसको लागि चाहिँ विभिन्न सरकारी फार्म केन्द्रहरूलाई चाहिँ परिचालन गर्नुपर्ने हुन्छ। र अर्को कुरो तेलको अर्को स्रोत भनेको एउटा फिलुङ्गे भन्छ, त्यसलाई नाइजर पनि भन्छ नि अङ्ग्रेजीमा। यो चाहिँ पहिला चाहिँ यो भारतले नेपाल नाकाबन्दी लगाउँदाखेरिमा नेपालबाट के के निर्यात गर्न सकिन्छ भन्दाखेरिमा एउटा फिलुङ्गे पनि थियो, त्यो चाहिँ यो चराचुरुङ्गीको आहारको रूपमा यसलाई चाहिँ निर्यात गर्न सकिएको थियो। त्यस्तै गरिकन अर्को कुरो भनेको चाहिँ यो भैँसीको घिउ चाहिँ गाईको भन्दा बढी पर्छ र चाहिँ हामीले इन्डियाबाट के अरे यो भैँसीहरू चाहिँ प्रत्येक 27 भनौँ न हाम्रा तराईका जति पनि जिल्लाहरू छन्, 22-23 कतिवटा छन् जिल्ला, सबै जिल्लामा चाहिँ भैँसी चाहिँ 100 भैँसी प्रति वर्ष निस्किने गरिकन सय सयवटा भैँसीका पाडीहरू इन्डियाबाट ल्याएर त्यसलाई चाहिँ पाल्ने र तिनीहरूको घाँसको राम्रो व्यवस्थापन गरेर प्रत्येक वर्ष सय सय भैँसी चाहिँ आवश्यकता भएका गरिब परिवारहरूमा पहाडमा हामीले पठायौँ भने त्यसबाट आउने जुन घिउ छ गाईको तुलनामा भैँसीको घिउ चाहिँ बढी पर्छ र त्यो घिउले चाहिँ पनि हाम्रो चाहिँ यो भुटुन भन्छ, हाम्रो तेलको काम पनि मतलब तोरीको तेल नभएमा घिउको तेलबाट पनि काम चलाउने भएर त्यताबाट पनि हामीले चाहिँ तेलको बचत गर्न सकिन्छ। र अर्को चाहिँ हाम्रो दुधमा हुने कमीको पनि हामीले पुरा हुन्छ। त्यसले चाहिँ के भने स्थानीय स्तरका बालबालिकाहरूको पोषणमा पनि यसले चाहिँ सुधार ल्याउने हुनाले त्यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यसरी व्यवसायहरू छान्दाखेरिमा स्थानीय परिवेशमा कुन नाफाजनक हुन्छ, कसको लागत कति पर्छ, यो सबको विश्लेषण चाहिँ कृषि अर्थविज्ञबाट पहिला गराउनुपर्छ। अनि मात्रै कुन व्यवसाय कहाँनिर कसरी सञ्चालन गर्दाखेरिमा ठिक हुन्छ भन्ने कुरामा चाहिँ उहाँहरूको सल्लाह सुझावबाट हामीले अगाडि बढ्नुपर्छ र नाफाजनक उद्योग हुनको लागि कच्चा पदार्थहरू सस्तो हुनुपर्छ र ठुलो स्तरमा व्यवसाय चल्नुपर्छ र अर्को कुरा के भने प्रविधि पनि अत्याधुनिक हुनुपर्छ। यी सब कुराहरूलाई विचार गरेर र अर्थविज्ञको चाहिँ सुझावबाट कुन ठाउँमा कुन व्यवसाय गर्दाखेरि हामीले बढीभन्दा बढी चाहिँ तेल सस्तो मूल्यमा उत्पादन गर्न सक्छौँ, त्यस कुराको चाहिँ पहिला विश्लेषण गर्नलाई अर्थविज्ञलाई दिनुपर्छ। र यही कुरा नै दीर्घकालीन कृषि नीतिले पनि व्याख्या गरेको थियो, यसलाई लागू गर्नुपर्छ भन्दै म यो भिडियो अन्त भएको निवेदन गर्छु। नमस्कार।